सुन्नु न, हामीले पहिला पहिला सुनेको कुरा, काहीँ काहीँ चलचित्रहरूमा देखेको कुरा, यहाँ चाहिँ मान्छेको अन्तिम संस्कार हुँदाखेरि चाहिँ काटेर गिद्धलाई खुवाउने चलन, त्यो चलन अहिले छ कि छैन, कस्तो हो त्यो चाहिँ?
त्यो चलन छ, त्यो अहिले पनि छ होइन। अहिले हामी आगोमा जलाउने चलन पनि छ, कुनैले खोलामा फाल्ने पनि गर्छ होइन, कुनै चाहिँ फेरि जमिन मुनि लुकाएर त्यो गर्ने चलन पनि छ होइन। फेरि घिर्ताले चाहिँ खुवाउने चलन पनि छ होइन। तर घिर्ताले कुन बेला भन्दाखेरि जब हामीले बाली रोपिन्छ नि, बाली रोपेदेखि बाली भित्रिन्जेलको त्यो अवधि छ नि, त्यो अवधिभित्र चाहिँ गित्तामा खुवाउनुपर्छ भन्छ कि।
ए, जस्तो अहिलेको बेला।
पहिला त अहिलेको बेला, यो बेलामा कुनै मान्छे बित्यो भने त्यो संस्कार गर्दाखेरि एकदमै उपयोग हुन्छ होइन। अनि किन भन्दाखेरि अब जस्तै अब लास जलायो भने त्यो धुवाँ, त्यो पोल्युसनले गर्दाखेरि पानी पर्दैन, पानीको सट्टा असिना पर्छ, असिना पऱ्यो भने पहिरो आउँछ नि त, त्यस्तो बिलिफ पनि छ। अनि एउटा कुरा चाहिँ फेरि त्यो आगोमा जलाउने र जलाउने अनि त्यसपछि जमिन मुनि लुकाउने, खोला फाल्ने, यो सबैभन्दा उपयुक्त चाहिँ गित्ताले खुवाउनु हो भन्छ कि।
किन?
जस्तै म सास फेरेर म यो धरती छोडेर गयो भने खासमा यो धरतीमा मेरो महत्त्व रहँदैन नि। त्यही जिउ चाहिँ अब गित्ताहरू भोगिएको हुन्छ, तिनीहरूले खाना पायो भने त्यो पनि मरिसकेपछि पनि कुनै रूपमा युज होस् न भन्ने हिसाबले।